अब राज्यले पत्याएर एउटा महत्त्वपूर्ण जिम्मेवारी दिनुभएको छ। त्यस कारणले हामीले जुन भूमिहीन किसान, दलित, सुकुम्बासीहरूलाई हामीले चाहिँ जग्गा बाँड्ने महत्त्वपूर्ण जिम्मेवारी चाहिँ मैले जिल्लामा पाएको छु। त्यसले गर्दाखेरि अब आउने धेरै त्यो सुकुम्बासीहरू छन्, जहाँ जहाँ छन्, कतिपय छुटेको पनि होलान् र सम्पूर्णलाई यो अन्तिमै अहिलेको यो आयोग चाहिँ अन्तिम आयोग बनाउने भन्ने चाहिँ मन्त्रालयको त्यो विशेष गरी मन्त्रालयको पनि छ। त्यस कारणले अन्तिम भएको कारणले गर्दाखेरि यसलाई चाहिँ विशेष महत्त्वपूर्ण यो अहिले पद मैले जुन यहाँ पाएको छु, यसलाई चाहिँ सुकुम्बासी जो जो छन् सुकुम्बासीहरूलाई चाहिँ पूर्जा वितरण, रियल सुकुम्बासी जो छन् सम्बन्धित ठाउँमा पुगेर सबैको त्यहाँनिर विभिन्न वडा विभिन्न पालिकाहरूमा पुगेर प्रत्यक्ष पुगेर आफै त्यहाँनिर निरीक्षण गरेर वास्तविक सुकुम्बासी को हो, को हुनु हो कि होइन भन्ने त्यहाँनिर गएर पहिचान गरेर त्यसपछि सुकुम्बासीलाई चाहिँ माथि सिफारिस गर्ने, हामीले लाल पूर्जाको लागि सिफारिस गर्ने।
पहिचान गरेर।
सुरुमा अहिले आएर सब सम्पूर्ण पार्टी प्रतिनिधि सबैलाई सर्वदलीय बैठक राखेर अब जिल्लामा पदस्थापन हुने बित्तिकै सबै दलका पार्टी प्रतिनिधिहरूलाई बोलाएर एउटा मिटिङ राखेर कसरी जाने भन्ने उहाँहरूको सल्लाह सुझाव र जो जो हाम्रो सदस्य हुनुहुन्छ जिल्लामा, जस्तै सिडिओ कार्यालय पनि सदस्यमा पदेन सदस्य रहन्छ, त्यसमा भूमि मन्त्रालय अन्तर्गत मालपोत कार्यालय पनि सदस्य रहन्छ, नापी कार्यालय सदस्य सचिव रहन्छ, वन कार्यालय पनि सदस्य रहन्छ। त्यस कारण सबै सदस्य प्लस सम्पूर्ण पार्टीहरू त्यहाँ जिल्लामा भएका पार्टीहरू जो छन् पार्टीहरूको सबैको सल्लाह सुझाव लिएर म गाउँ गाउँमा एकचोटि सबै सुकुम्बासीहरू वास्तविक सुकुम्बासी हो कि होइन भनेर, किनभने अघिल्लो चाहिँ भूमि आयोगको जो छ अध्यक्षज्यू उत्तरमानज्यू, उहाँले कति निवेदन लिनुभएको छ, उहाँसँग चाहिँ सल्लाह लिएर त्यो निवेदनको चाहिँ वास्तविकता त्यो भूमिहीन हो कि होइन, सुकुम्बासी हो कि होइन भनेर त्यहाँनिर पहिचान गरेर त्यसपछि मात्रै अनि माथि सिफारिस गरेर प्रमाणपत्र बाँड्ने प्रक्रिया हुन्छ।
हजुर, योसँग यस्तो रहेछ, सोलुखुम्बु जिल्लामा चाहिँ के रहेछ भन्दाखेरि अहिलेसम्म 7वटा समिति बनिसकेको रहेछ करिब, होइन?
त्यस कारणले गर्दा हजुर
तर 7वटा समिति बने पनि त्यो चाहिँ संस्थागत हुन सकिरहेको छैन। जुन अघिल्लो समितिले गरेको निर्णयहरू अथवा लिएका निवेदनहरू अर्को समितिले चाहिँ फेरि कार्यान्वयन नगर्ने, त्यो निवेदन उप कामै नगर्ने, त्यो किसिमको एउटा चलन पनि रहेछ। अब के गर्नुहुन्छ यहाँले?
होइन, निवेदन त त्यही निवेदन हुन्छ, हामीले अर्को निवेदन लिने कुरा आउँदैन, त्यही निवेदन हुन्छ।
हुनुहुन्छ?
तर वास्तविकता चाहिँ सुकुम्बासी हो कि होइन निवेदन मात्रै परेर हुँदैन, वास्तविक सुकुम्बासी हो कि होइन प्रत्यक्ष फिल्डमै गएर पहिचान गरेर मात्रै त्यो निवेदन उप पनि कतिपय त छुटेको छ, कतिपय त थाहा पनि छैन सुकुम्बासीहरू, त्यस कारण कतिपय छुटेको छ। त्यो छुटेकोहरूले पनि एउटा केही समय थप दिने भनेको छ माथि केन्द्रबाट। त्यस कारण त्यो छुटेकोहरूलाई पनि समावेश गरेर प्रत्यक्ष पहिचान आफै त्यो फिल्डमा गएर त्यहाँ सबैको पहिला मिटिङ राखेर छलफल गरेर सबैको सुझाव अनुसार अनि आफै फिल्डमा गएर त्यहाँ वास्तविक हो कि पहिचान गरेर त्यही निवेदनकै आधारमा पनि वास्तविक सुकुम्बासी हो कि होइन भन्ने पहिचान चाहिँ गर्नु पर्यो। त्यसरी पहिचान गरेपछि मात्रै अनि लाल पूर्जाको प्रक्रिया सुरु हुन्छ।
यहाँले संस्थागत गर्ने कुरामा यहाँ सकारात्मक हुनुहुन्छ कि के छ?
पहिलाकोलाई पनि फलोअप गर्नु पर्यो, किनभने निवेदन परेछ, पहिलाको पनि जो छ निवेदनहरू छ उहाँले गरेको कहाँसम्मको गर्नुभएको छ, उहाँसँग पहिलाको पूर्व अध्यक्षसँग पनि सल्लाह गरेर त्यसलाई पनि समेट्दै अहिले नयाँ पनि पहिचान गर्दै नयाँ निवेदनहरूलाई नि समेट्दै उहाँलाई पनि सल्लाह लिएर पूर्व अध्यक्षकै सल्लाह लिएर अब संस्थागत भन्ने कि के भन्ने त्यही हिसाबले सुझावमा म जाने प्रयास गर्छु। त्यस कारणले सब जो जो सुकुम्बासी हो, सुकुम्बासी चाहिँ नरहोस्, हाम्रो जिल्लामा कुनै पनि सुकुम्बासी भूमिहीन नरहोस् भन्ने मेरो ठुलो इच्छा भएकोले त्यस कारणले मैले पनि यो पदको लागि चाहिँ राज्यले जुन पत्याएर दिएको छ यो पदलाई चाहिँ एउटा सही बाटोमा सही यसको चाहिँ पदको मूल्याङ्कन यो पदको लागि चाहिँ सही शिरोधार्य गर्दै विवादरहित काम गर्ने प्रयास गर्नेछु म। अब सबैको सहयोग लिनुपर्छ, सबैको सुझबुझ, सबैको त्यहाँको विज्ञहरू हुनुहुन्छ, हाम्रा कतिपय गाउँपालिकाको अध्यक्षज्यूहरू, जिल्लाका जो जो पदेना हाम्रो सदस्यज्यूहरू, सबैको सल्लाह, सबैको सुझाव लिएर ठ्याक्क लास्टमा निचोटमा पुग्ने बेला चाहिँ म एकचोटि फिल्डमा गएर वास्तविक पहिचान हो कि होइन आफै फिल्डमा जाने चाहिँ मैले विचार गरिरहेको छु। त्यो निवेदनमा दिएकै आधारमा भइहाल्छ भन्ने चाहिँ जिल्लैबाट त्यो दिइहाल्नुपर्छ भन्ने चाहिँ मेरो रहँदैन, किनभने मलाई पनि विश्वास हुनु पर्यो वास्तविक हो कि होइन भन्ने कुरो। भरे निर्णय गर्दाखेरि गलत निर्णय गरियो भने भोलि कारवाहीको भागी हुन्छ। त्यसैले गर्दाखेरि प्रत्यक्ष पहिचान गरेर चाहिँ गर्ने मेरो चाहिँ लक्ष्य छ।
हजुर, यसै गरी यो जुन थुलुङ दुधकोसी गाउँपालिकाको देउसामा बुढी डाँडा होइन, अनि यस्तै गरी लिखु पिकेमा, अनि यस्तै गरी यो लामजुरामा होइन अलिकति अव्यवस्थित बसोबास छ कि त्यो बसोबासलाई व्यवस्थित बनाउनको लागि यहाँले आफ्नो ठाउँबाट कसरी अब यहाँ अध्यक्ष भएको हिसाबले गर्दा?
हजुर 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 हजुर। त्यसकै लागि त्यस पहिचानको लागि नै म त्यो सम्बन्धित फिल्डमै जाने हो। जस्तै बोगल डाँडामा पनि पहिलादेखि बसिआएको छ, त्यो जङ्गल भनेर त्यहाँनिर चाहिँ भनेको छ। अहिले चाहिँ त्यो बाधाहरूको फुकाउ पनि माथि के भन्छ गरिसकेको छ, नियमहरू पनि के राष्ट्रपतिबाट स्वीकृत भइसकेछ। त्यो बाधा अड्काउ फुकाउहरू सबै र केन्द्रको जो निर्देशन, हामी चाहिँ नियम कानुनभित्र रहेर मात्रै त्यहाँ गर्नुपर्ने अवस्था छ। नियमभन्दा बाहिर चाहिँ गर्नु मिल्दैन। जो जो क्राइटेरियाभित्र आउनुहुन्छ, सुकुम्बासी जो जो हुनुहुन्छ, प्रत्यक्ष गएर उहाँहरूलाई चाहिँ वितरण गरिन्छ। पहिचान गरेर जो जुन ठाउँमा हुनुहुन्छ, जहाँ जहाँ बस्नु भएको छ, उहाँहरूले कोही पनि नछुटोस्, वास्तविक पीडित के भूमिहीनहरू चाहिँ सुकुम्बासीहरू नछुटोस्, दलित सुकुम्बासीहरू नछुटोस्।
हजुर
त्यसकै लागि चाहिँ सबैसँग सम्पर्क गरेर सुझाव लिएर मात्रै काम अगाडि बढाउने मेरो लक्ष्य छ।
हजुर, सोलुखुम्बुमा हालसम्मको तथ्याङ्कलाई हेर्दाखेरि करिब 300 घरधुरी चाहिँ अब सुकुम्बासी बस्ती छन् भन्ने छ। ती सुकुम्बासीहरूले अब के अब जग्गा पाउँछन्?
जग्गा त त्यही पाउनुको लागि नै मलाई राज्यले पत्याएर पठाएको हो। त्यसको लागि चाहिँ वास्तविक सुकुम्बासी चाहिँ भनिहालेँ, अघि नै भनिहालेँ मैले, पहिचान गरेर कुनै पनि नछुटोस्, सबैलाई त्यो जो जो हुनुहुन्छ उहाँहरू सुकुम्बासीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ भूमि उपलब्ध गराउने प्लस अव्यवस्थित व्यवस्थितलाई पनि व्यवस्थित बनाउने सबै कार्य चाहिँ सबैको सल्लाह सबैको सुझाव लिएर म गर्नेछु। त्यसको लागि चाहिँ अब अहिले अब म भर्खर पदभार हुन बाँकी नै छ जिल्लामा गएर, त्यस कारणले गर्दा मिटिङ राखेर त्यसपछि के गर्ने भन्ने योजना चाहिँ जिल्लाबाटै गएर चाहिँ सबैको सुझाव सल्लाहमा म यहाँबाट गर्नेछु।
हजुर, यो चाहिँ कस्तो रहेछ भने भूमि आयोग चाहिँ अब अहिलेसम्मकोलाई यो अभ्यासलाई हेर्दा सरकार परिवर्तन हुन साथै यो समिति पनि परिवर्तन हुने होइन। अब 3 वर्षको जम्मा कार्यकाल, तर सरकार परिवर्तन हुन साथै यो परिवर्तन भइसकेपछि चाहिँ अब काम जति तपाईँहरूले चाहनु भएको हुन्छ त्यो काम पनि गर्न पुरा हुन नसक्ने अवस्था पनि रहेछ। यसरी चाहिँ तपाईँहरूलाई के हुन्छ अब जस्तै यो सरकार फेरबदलले तपाईँहरूको यो समितिलाई त्यसको के असर पुग्छ?
अब हाम्रो यो देशको विडम्बना यही छ। अब मैले अब सुरु गर्दाखेरि ठ्याक्कै अर्को चाहिँ गभर्मेन्ट आयो भने त्यसलाई चाहिँ अब्जेक्सन भइहाल्छ। तर अहिले के छ भने शक्तिशाली भूमि आयोग भनेर चाहिँ समस्या समाधान भूमि आयोग चाहिँ गठन गरेको छ। त्यस कारण शक्तिशाली यो 3 वर्षमा बसेर हामीले यो अन्तिम बनाउने, अब सुकुम्बासी कोही पनि नरहने भन्ने हिसाबले केन्द्रदेखि नै एउटा विधान नियम बनाएर मन्त्रालयबाट पनि एउटा सही निर्देशन हामीले आइसकेको छ। त्यस कारण त्यो अनुसार काम आफ्नो नियम क्राइटेरियामा रहेर पहिलाको जस्तो अब सरकारै गए पनि हाम्रो काम चाहिँ जति सके चाँडो गरेर उहाँहरूलाई चाहिँ लालपूर्जा दिलाउनु पर्छ भन्ने चाहिँ माथि मन्त्रालयकै निर्देशन पनि छ। पक्कै पनि गभर्मेन्ट चेन्ज भयो भने त असहज परिस्थिति त्यो त माथिबाटै क्रिएट भएर आएको हुन्छ। जिल्लाले मात्रै जिल्ला अध्यक्ष हुँदैमा सबै कुरो अधिकारहरू छैन, केन्द्रलाई नै छ अधिकार। तर हाम्रो पहिचान वास्तविक पहिचान गरेर हामीले सिफारिस गर्ने कुरोमा चाहिँ गरिसकेपछि त्यसलाई चाहिँ माथि अब केन्द्रले गर्ने कुरो त त्यसमा हामी चाहिँ झकझकाउने, केन्द्रलाई चाहिँ जवाब दिने कुराहरू चाहिँ हामी जिल्ला अध्यक्षहरूले, सम्पूर्ण जिल्ला अध्यक्षहरूले हामीले चाहिँ त्यो एउटा सल्लाह पनि गरेको छौँ। त्यस कारणले गर्दा जति सके हामी चाहिँ तत्परता साथ अगाडि बढ्नको लागि चाहिँ अब यो हौसला मिलेको छ। राज्यले जुन पत्याएको छ त्यो पत्याएको सही पदको सही जुन आयोगको अध्यक्ष चाहिँ दिनुभएको छ त्यसको चाहिँ सही मूल्याङ्कन त्यसको सही सदुपयोग गर्नु के अरे गर्नुपर्छ भन्ने मलाई चाहिँ लागेको छ र गर्नुपर्छ, गर्छु पनि। त्यसको प्रतिबद्धता चाहिँ म यहाँ तपाईँको यो मिडिया मार्फत चाहिँ म सम्पूर्णमा अवगत गराउँछु। त्यस कारणले गर्दाखेरि यो पहिलाको जुन जुन छ निवेदनहरू, पहिला जो जो छुटेको छ उहाँलाई पनि प्रत्यक्ष त्यहाँनिर अब केही समय दिन्छ केन्द्रले, केही समय त्यही थप छुटेको छ भने पनि दिने भन्ने चाहिँ छ। त्यस कारणले हाम्रो विधानमै नियममै लेखेको छ यो गर्ने भनेर, त्यो जुन जुन लेखेको छ त्यो विधानमा टेकेर विधानमा रहेर वास्तविक सुकुम्बासीलाई चाहिँ, भूमिहीन सुकुम्बासीलाई चाहिँ हामीले चाहिँ प्रमाणपत्र जग्गा दिलाउने प्रतिबद्धता म जनाउँदछु।